हेलो गाइस, नमस्ते। My first blog. आज हामी तपाईहरुलाई काठमाडौँमा रहेको रानीपोखरी, असन चोक र सुन्धारा लगायत काठमाडौँको विभिन्न ठाउँहरूमा घुमाउनेछु। अहिले यतिखेर हामी रानीपोखरी छु। पहिलाको पुरानो रानीपोखरी भत्केर अहिले नयाँ बनेको छ, एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। एकदम पानी पनि साङ्लो छ। पारीबाट देखिरहेको छ हामी खण्डघर, अर्को नयाँ टावर पनि देख्न सकिन्छौँ। एकदम हरियाली रुखहरूले एकदमै सुन्दर शान्त बनिरहेको छ। यतापट्टि रहेको छ दरबार स्कुल र वीर अस्पतालको नयाँ बिल्डिङ। र अब हामी यताबाट भोटाहिटी हुँदै असन इन्टर चोकतर्फ जानेछु। यो चाहिँ असन चोक है। हामी अब असन चोकभित्र पुग्नै लाग्दैछ। भोटाहिटी हुँदै चाहिँ अब हामी यो असन चोक एकदमै भिडभाड लाग्ने बजार हो। काठमाडौँको एकदमै यो बिजी बजार हो, एकदमै पुरानो पनि हो। र अब हामी यहाँबाट चोक हुँदै अगाडि गएपछि यो इन्द्र चोक एकदमै काठमाडौँको एकदमै नाम चलेको ठाउँ हो। असन चोक र इन्द्र चोक भन्ने चाहिँ एकदमै यो धेरै गीत पनि गाउँछन् र यो धेरै मेलाहरू गाई जात्रा लगायत अन्य विभिन्न मेलाहरू पनि लाग्ने गर्दछन्। र पछि त्यत्तिकै पनि अटोमेटिक नै मेला चाहिँ भरिरहेको हुन्छ। सधैँ पनि यो जात्रा नभए पनि एकदमै भिडभाड बजार लागिरहेको हुन्छ। यसरी नै हामी अगाडि बढ्दैछु र त्यसपछि हामी न्यु रोड विशाल बजारतर्फ पनि जानेछु। केही छिनमा नै हामी तपाईँहरूलाई विशाल बजारमा पनि लानेछु। नेपालकै सबैभन्दा पुरानो भनौँ, सबभन्दा ठुलो, र अहिले त धेरै नै छन् यस्तो मलहरू। नेपालमा विभिन्न ठुल्ठुलो मार्केटिङ सपिङ मलहरू बनेका छन्, तर सबैभन्दा पुरानो र ठुलो चाहिँ विशाल बजार नै हो। अहिले चाहिँ हामी इन्द्र चोकमै छु, अघि बढ्दैछु। अब केही छिनपछि नै हामी पुग्नेछु। इन्द्र चोकको यो बजार पनि एकदमै भिडभाड, एकदम जस धेरै नै मान्छेहरू आवत जावत गर्दछन्, किनमेल गर्ने आउने मान्छेहरू आउँछन्। यहाँ फुटपाथदेखि लिएर होलसेलसम्मको सबै सामानहरू पाउने गर्दछन्। त्यसैले पनि एकदम यता मान्छेहरू धेरै आउँछन् र यातायात छन्। अब चाहिँ हामी यो विशाल बजार आइपुगेका छन्। विशाल बजारको जुन हामी अब लिफ्ट चढेर माथि दुई तिन तलासम्म जानेछु। यो पहिलो फ्लोरको हो। हामी चाहिँ अब आहा कति मजा आइरहेछ। यो पहिला पहिला चाहिँ अब यो 2045 सालतिर म फर्स्ट टाइम यहाँ चढ्दाखेरि एकदमै अनौठो र अचम्म लाग्थ्यो कि आमामा कसरी हिँड्ने, यो करेन्टबाट हिँड्ने भर्याङ जस्तो लागेको थियो। र अहिले चाहिँ अब सबै संसार ढुलिसक्यो भने अब त्यति चाहिँ अनौठो चाहिँ लाग्दैन। यो वरिपरि बजारहरू रहेछ, विभिन्न किसिमको सुपर मार्केटहरू र आवत जावत लागि लिफ्टको व्यवस्था पनि रहेको छ। नेपालको सबैभन्दा ठुलो पहिलाको चाहिँ अब विशाल बजार हो यो। एकदमै अहिले पनि धेरै नै नाम चलेकै छ, नामै काफी छ। र हुन त अहिले त विभिन्न धेरै नै यस्तो सुपर मार्केटहरू आइसकेका छन्। यहाँ विभिन्न किसिमको विभिन्न ब्रान्डका अब सामानहरू पाउँछन्। हजुरहरूले चाहे जस्तो जेसुकै जस्तोसुकै सामानहरू पाउँछन्। एकदम शीतल छ भित्र, एकदम एसीहरू लागेको छ। अब हामी तल आउने माथि जाने क्रम जारी नै छ। अब चाहिँ हामी तल तल नै झरौँ। यो विशाल बजार धेरै घुमेर साध्य पनि छैन, अब अरू ठाउँ पनि घुम्नेछु। यो तल्लो फ्लोर आयो, फेरि अब हामी तल्लै फ्लोरमा झर्दैछु। ल तल्लो फ्लोर झरेपछि हामी फेरि बाहिरतिर पनि देखाउनेछु तपाईँहरूलाई। अब चाहिँ हामी यो न्यु रोड साइडतिर हामी घुम्ने छु। यो चाहिँ तल्लो फ्लोर हो। अब जे होस् अहिले चाहिँ यो लिफ्टले गर्दा आवत जावतमा त्यति हिँड्नु नपर्ने, अब भर्याङ चढ्नु नपर्ने, सजिलो छ। ओके, अब हामी यो विशाल बजारको गेटबाट चाहिँ अब हामी एकछिनमा बाहिर हिँड्नेछु। एकछिन यता आराम गऱ्यो, हामी आराम गरेर के अरे नेपाल ब्याङ्क लिमिटेडको अगाडि एउटा पार्क छ, मडुवारहरूले बनाएको।
मौसममा एकदम बस्नलाई एकदम शीतल छ। अब यहाँबाट पनि हामी एकछिन बाहिर निस्किने ठाउँ, बाहिर निस्केर बाहिर पनि हामी देखाउनेछु। बाहिरबाट देखिरहेको झलक यो। अब यो चाहिँ हामी पाको न्यु रोडतर्फ जाँदैछु। त्यसपछि केही क्षणमै हामी उता खिचो पोखरी हुँदै सुन्धारा निस्किनेछु। सुन्धाराको धरारा पनि हेर्नेछु। अहिले लगभग लगभग बनिसकेको छ धरारा चाहिँ। अब त्यो वरिपरिको चाहिँ अब बन्दैछ संरचनाहरू। केही क्षणपछि नै हामी पुग्नेछु। अहिले चाहिँ हामी यो अहिले न्यु रोड बजारतिरै छौँ। अब जताततै भिडभाड छ, पसलाहरू छन्। केही क्षणमा हामी पुग्नेछु। अब यो न्यु रोड पुग्यो। न्यु रोडबाट अब हामी तल यो खिचो पोखरीतर्फ जाँदैछु। त्यसपछि केही क्षणमा नै अब हामी यो सुन्धारा जुन धरारा भएको ठाउँतर्फ पुग्नेछौँ। ओके, अहिले चाहिँ यो पार्किङहरू धेरै नै एकदम चाप छ। अस्ति बालेन शाहले कति ठाउँमा त हटाइसकेको छ, अझै पनि धेरै ठाउँमा चाहिँ भिडभाडै छन्। अब हामी केही क्षणमै पुग्नेछौँ, अगाडि बढिरहेको छौँ। एकदम भिडभाड लागिरहेछ, कुनै चाहिँ अब ठुल्ठुलो भारी बोकेको मान्छेहरू छन्। अब हामी यो धरारा आइपुग्यो, नयाँ बन्दै गरेको भनौँ न। अब धरारा चाहिँ बनिसकेको छ र त्यो वरिपरिको संरचनाहरू चाहिँ अझै निर्माण कार्य भइरहेकै छ। अझै केही समय लाग्छ होला, केही साल अझै लाग्छ होला यो अब पुरा कम्प्लिट हुनलाई। अब यो कहिले पुरा कम्प्लिट होला र कहिले अब यो टिकट काटेर चाहिँ अब यो माथि चढ्नु पाउला भन्ने चाहिँ अब अझै समय लाग्नुपर्छ, कुर्नु नै पर्ने हुन्छ। अहिले हामी यतिकै भए पनि अब यसो टाढैबाट नै हेरौँ, पछि बनिसकेपछि हामी धरारा माथिबाट नै हामी खिच्नेछौँ। आहा, भोक लाग्यो। अब हामी यहाँ धराराको टपरी मोमो खानेछु। मोमो पनि यता त सस्तै रहेछ, भेज मोमो मात्र 80 रुपियाँ र बफ मोमो चाहिँ 100 रुपियाँ रहेछ। म चाहिँ भेज मोमो खान्छु। यहाँ तल भिडभाड लागेको छ यहाँ मोमो खाने पनि। ल अब हामीले चाहिँ दुईवटा मोमो लियो, एकजना साथीलाई बफ, सेतो चाहिँ बफ मोमो लागि, हरियो चाहिँ भेज मोमो लागि। यस्तो टोकन काट्नुपर्ने रहेछ। यो माथि बस्ने ठाउँ पनि रहेछ, मान्छेहरू फटाफट मोमो खाइरहेछन्। मोमो, भेज मोमो, बफ मोमो। यो चाहिँ भेज मोमो हो हजुर, म चाहिँ यो खानेछु। यसमा चाहिँ हरियो चम्चा, हरियो टोकन दिनेछ। अब चाहिँ अब हामी फर्किनु पर्ला। अब यो गाडीहरू भएको ठाउँमा आइपुग्यो। आरएनसी, अब अहिले एनएसी भनौँ न तर्फ छु। अब बस माइक्रोमा जानुपर्छ, माइक्रो चढ्दै हामी स्वयम्भूतर्फ जानेछु। आजको लागि चाहिँ हामी बिदा चाहन्छु साथीहरू, बाई बाई सबैलाई। फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। हामी फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ ल्याउनेछौँ। तबसम्मको लागि चाहिँ हामी बिदा चाहन्छु। Bye bye.